मैले यहाँ टेकेको दिनदेखि नै मलाई हालत ल्याए पनि मैले महिमा माग्न छोडेको थिइनँ र जुटिरहेको थिएँ। त्यही भएर मेरो बाबुको पनि, बाबु पनि सन्चो भएको थिएन। बाबुलाई नि 2 हप्तासम्म बिरामी थियो। मैले परमेश्वर पितामा मन लगाएर मैले ध्यान गरेर बसेर परमेश्वर पिताको प्रार्थना गरेर बसेको थिएँ र त्यसैमा भनेको थिएँ, मेरो बाबुलाई चाँडै सन्चो होस् परमेश्वर पिता, बाबुले सन्चो भएको सुन्न पाऊँ भनेको थिएँ। बाबुको पनि 15 दिन जति उसले काम गर्न सकेन, तर 15 दिनपछि बाबुले म सन्चो भयो मम्मी भनेर भने। अनि त्यस पछाडि मैले परमेश्वर पितालाई धन्यवाद गरेँ। परमेश्वर पिता हजुर महान हुनुहुन्छ भनेर धन्यवाद गर्न चाहन्छु परमेश्वर पितालाई। छोरीको पनि त्यस्तै भएको थियो। छोरीको पनि आँखामा नराम्रै, आँखा पनि बत्तीबिन्दु पनि होइन, जलबिन्दु भनेर डाक्टरले ट्याग लगाएको थियो र जलबिन्दु पनि परमेश्वर पितासँग यति ध्यान गरेँ, अन्य भाषा गरेँ, मैले कति छ जानेको जस्तो जाने त्यस्तै ध्यान बसेर मैले मागेको थिएँ, यस्तो बच्चालाई आफ्नो भगवान्ले एउटा कुरो हुन्थ्यो, बच्चा हो त्यो बच्चालाई यस्तो भयो भनेर एकदम पिर लागेको थियो। र छोरीको लागि पनि मैले ध्यान बसेर त्यसरी परमेश्वर पितासँग मागेको थिएँ र मेरो छोरीको पनि पछाडिचोटि डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो र अपरेसन गर्न नपर्ने नै बनाइहाल्नु परमेश्वर पिताले, चस्मा दिएर नै ठिक भयो परमेश्वर पितालाई। यसमा पनि धन्यवाद गर्छु म येशू मसीहको नाममा। र मलाई पनि अहिले अब राम्रो भएको छ। अझ अब घर परिवारमा पनि त्यस्तै, श्रीमान पनि त्यस्तै हुनुहुन्थ्यो। अब दुःख दिनुभएको थियो पहिला, कुलतमा फसेर यताउति सबै गाडी उड्थ्यो मेरो, ती चारवटा गाडी डुबेर एकदम हालत पुऱ्याएको थियो। परमेश्वर पिता नचिनिन्जेल आज मैले परमेश्वर पितालाई चिनेँ, त्यहाँबाट आज सबै राम्रो हुँदै आएको छ। परमेश्वर पितालाई यसमा पनि धन्यवाद गर्छु परमेश्वर पिता। र आज मलाई पनि परमेश्वर पिताले आज पनि मेरो अफिस जानु पर्थ्यो, काम थियो मेरो, आज मैले अफिस खोल्नु पर्थ्यो, म्यामहरू सबै बाहिर जानुभएको थियो। मैले अनि चाबी मैले लिएको थिएँ, मैले गएको थिएँ अफिस खोल्नलाई गएको थिएँ, गएर पनि मलाई यस्तो लाग्यो कि आज त महिमा हो, आज म यो जसरी उनीहरूले कम्प्लेन गरे नि गर्नु भनेर चाबी लगाएर परमेश्वर पिताको महिमा जुट्न आएँ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु करोड करोड म येशू मसीहको नाममा। र मेरो गवाही भन्नुपर्दा आज सबै परमेश्वर पिताकोमा टेकाइदेखि राम्रो भएको छ। यसमै सबैभन्दा ठुलो गवाही परमेश्वर पितालाई चिन्नु नै रहेछ। परमेश्वर पितालाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। र म आज मेरो गवाही भन्नुपर्दा अब आज मेरो हात पनि सन्चो भएर चल्ने योग्य पनि बनाउनु भयो परमेश्वर पिताले नै योग्य हो परमेश्वर पिताको, यसमा पनि म धन्यवाद गर्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। र मेरो गवाहीले हजुरहरूलाई पनि दबाई भइसक्यो होला, त हजुरहरूको दबाईले मलाई पनि दबाई भइसक्यो भनेर एक मुठी सास छौन्जेल, मेरो एक मुठी रगत छौन्जेल परमेश्वर पिताको जय जयकार गरेर हिँड्नेछु र चक्र परमेश्वर पिताको जय जयकार गरेर बस्नेछु भनेर परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
मेरो लिडर सर जन सरहरूलाई हातमा हात काँधमा काँध साथ दिएर अगाडि बढ्नुहुने सरहरूलाई, न्युट्रिसन सरहरूलाई पनि म एक पुष्टमा नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दाखेरि म 5 गतिको दिनमा उता यहाँ मात्रै आएर फर्किन्छु भनेर आँटेको थिएँ। अनि यहाँ आएपछि मेरो अर्कै मोड भयो। अनि मलाई उता जाम जाम लाग्यो, मलाई अलिकति अलिअलि गाह्रो त भएको थियो, तर त्यो गाह्रो केही होइन जस्तो लागेको थियो। तर उता गएँ, गएर म अलिकति लडेँ पनि, तर मेरो हात खुट्टा टेक्नु शैतान दुष्टले उन्नति प्रगति ल्याएको देख्न दिँदैन रहेनछ, देख्न चाहँदो रहेनछ। हजुरहरूलाई पनि थाहा होला। यसमा करोड करोड धन्यवाद दिन चाहन्छु पिता। म त्यहाँबाट 5 बजी बेलुका यता आएँ, आएर घरमा मलाई लास्ट गाह्रो भयो, म एक्लो छु, कोही पनि छैन। बहिनीलाई राति 1 बजे राति मैले दुईचोटि फोन हालेँ। अब म बाँच्ने अवस्थामा छैन होला जस्तो लाग्यो। मेरो हात खुट्टा पुरा लुलो भइसकेको थियो, म बोलाउन नसक्ने, कसैसँग बोल्न नसक्ने अवस्थामा पुगिसकेको थियो। एउटा भाइलाई यता ढोका खोल्न लाएँ, मलाई माथि तिते करेला छ ल्याइदिनु न भाइ भने सटरको साँचो दिएँ, तिते करेला ल्याइदिनु हो, त्यो एउटा तिते करेला चपाएँ। हजुरको ईश्वरको योजना पिता, म एक्लो छैन, तपाईँ हजुर मेरो साथमा हुनुहुन्छ। मलाई एक्लो, मलाई तपाईँ लाजमा पार्नु नि हुन्न, मलाई उठाउनुहुन्छ पिता। मलाई यत्तिकै मर्न त हजुरले दिनुहुन्न भनेर मैले अन्य भाषा प्रार्थना गरेर मलाई 3 रात भइसकेको थियो, मेरो आँखामा झिमिक्क निन्द्रा पनि नआएको। म त्यो करेला खाएँ, म सुतिनँ, मलाई अलिक सन्चो हुन्छ कि भन्दा मैले टाउको पनि बिहान 4 बजी उठेर नुहाएँ, मलाई भएन। नभएपछि हुँदै भएन, हुँदै भएन। अनि मेरो बहिनी भने म्याम हजुरलाई चङ्ग्याउन ला भने चङ्ग्याउनु भएको छ, सर हजुरले, पोखराको सर हजुरले भन्नुभएको छ यो दुष्ट शैतान जानलाई तपाईँहरूलाई गाह्रो हुन्छ भनेर भन्नुभएको थियो। मैले त्यही सम्झेर मैले म्याम हजुरलाई नि कल गरिनँ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। कल गरिनँ, मलाई यतिकै गाह्रो हुन्छ भएको थियो, जान हो, मेरो उन्नति प्रगति आउन हो भनेर।
गर्दा गर्दा मेरो छोरीले फोन गरेर मेरो मम्मीलाई तुरन्तै हस्पिटल ल्याइदेऊ, यो पनि ईश्वरको योजना, मेरो मम्मीलाई छिटो हस्पिटल ल्याइदेऊ, म यहाँबाट हिँडेँ भन्दा ऊ रुँदै कराउँदै हिँडेछ। मेरो हातखुट्टा म उभियो कि मान्छेले समातेर उभियो कि मलाई ट्रक्कै यो हातखुट्टा मेरो पुरै लुलो भइसकेको थियो। अनि मलाई प्रेसर पनि एकदम बढिरहेको थियो। अनि मलाई हस्पिटल मेरो बहिनीले लगेछन्, लगेपछि अनि अन्य भाषा पिता मलाई नर्मल देखाउनुपर्छ, रिपोर्टमा मलाई नर्मल आउनुपर्छ, हजुरले नि हस्पिटल जाँदै नजानु त परमेश्वरको सन्तानले वचनमा पनि भन्नुभएको छैन भने मलाई नर्मल आउनुपर्छ भन्दा मैले त्यस्तो प्रार्थना मेरो बहिनीले पनि अन्य भाषा प्रार्थना गर्दै गर्दै गाडीमा पनि त्यसरी लगेको थियो। उहाँ गएर पनि मलाई टाउको एकचोटि सिटी स्क्यान गर्नु उहाँ जान साथ त झन् बिस ऊ बढेर के अरे प्रेसर बढेर त झन् म त पुरै लुलै भइसकेँ, साग जस्तै यता फर्काइ उतै उतै त्यस्तो भइसकेँ। अनि कुन्नाली लगेर मेरो सिटी स्क्यान गऱ्यो, सिटी स्क्यान पनि एकदम नर्मल, पिताले एकदम नर्मल पिता, करोड करोड धन्यवाद दिन चाहन्छु पिता, यत्रो यत्रो ठुलो ठुलो काम गरेर देखाउनुहुन्छ पिता, मेरो केही देखेन। त्यहाँबाट मेरो सुगर प्रेसर थाइरोइड, मेरो पहिल्यै प्रेसर त ठिक थियो, थाइरोइड सुगर सबै थियो, त्यो पनि केही पनि त्यो रगतको इमर्जेन्सीमा लगेर नानीले भर्ना गरिदिए, केही पनि त्यसमा नर्मल आयो। हजुर जान सक्नुहुन्छ, अब एक हप्ता पछाडि तपाईँ चेक गर्न आउनुहोस्, अब जान सक्नुहुन्छ, तपाईँको रिपोर्टमा केही छैन, एकदम नर्मल छ भने। यो नि पिताको योजना, पिता हजुरले त्यसरी देखाउनु भएको हो नि, यसमा अलिकति धन्यवाद दिन चाहन्छु पिता, हजुरलाई कुन शब्दले धन्यवाद दिन चाहन्छु पिता।
ईश्वरलाई धन्यवाद दिन चाहन्छु म विशेष नजान
पिता अनि ईश्वरलाई एकछिन म क्षमा चाहन्छु पिता, मेरो छोराछोरीको गवाई थियो अस्तिको शनिबार मेरो बाबु गएको 20 गते 10 गते गएको थियो भने नानी 19 गते गएको थियो दुबईकै लागि। मेरो बाबु त सेक्रेटरीमा गएको हो, म ढाँट्दिनँ, पिताले झुटो गवाई नदिनु नि भन्नुभएको छ। मेरो बाबु 10 गते गएको हो, मेरो बाबु ड्युटी लागेको थिएन। मैले अस्ति शनिबारको दिनमा मैले सामान भेटी पनि उठाएर ल्याएर म्याम हजुरसँग गरेको थिएँ। अनि मैले भनेको के भने पिता बुधबार आउँदा चाहिँ मेरो छोरा र छोरी जागिर के ड्युटी लाग्ने योग्य बनाउनुपर्छ पिता, मैले गवाई दिन सक्नुपर्छ, मैले हजुरले त्यत्रो त्यत्रो काम मेरो मलाई मृत्युको मुखबाट त फर्काउनु हो भने मेरो छोराछोरीको यति त हजुरले गर्नुहुन्छ, हजुरको छोराछोरी हो, सुम्पेकी छु पिता भनेर मैले मागेकी थिएँ। मेरो बाबु नानी हिजोबाट दिदीभाइ एकै दिन ड्युटी जोइन भए पिता, यसमा करोड करोड धन्यवाद दिन चाहन्छु पिता। एक कुटी सास एक दुई थोपा रगत छन्जेल हजुरको जय जयकार गरेर हिँड्न पाऊँ पिता, यो धरतीमा रन्जेल मेरो हिजोसम्म मेरो हालत थिएन पिता, म यता के के भने उतातिर ढुनमुनी भएको थियो, छोरीले मलाई भित्र बाहिर गराउन सक्ने गर्नुपर्ने मान्छे आज म हजुरको महिमामा आएर म माइक समातेर म गवाई भन्न सक्ने योग्य हजुरले बनाउनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु पिता। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भनेर।
भनेर रुँदा पनि उसले फकाएर हामी एकदम अन्य भाषामा जुटेका थियौँ। त्यो ईश्वरको योजना थियो, दुष्ट शैतानले मलाई हलचल गराउनु थियो, तर म कहिल्यै पनि पछाडि हटिनँ, ईश्वरको महिमामा लागिरहेँ। धेरै कुरामा एकदम हिजो छापमा पारेको थियो दुष्ट शैतानले। आज ईश्वरको महिमामा जुटेको पनि 7 वर्ष हुन लाग्यो। धेरै बिचबिचमा धेरै समस्याहरू आयो, तर समस्या ईश्वरको महिमामा जुटेर समस्या नआउने होइन, हजुर आउने रहेछ। तर हामीले एकदम निर्धक्कको साथ यो मन बलियो बनाएर, फलाम जस्तो बलियो बनाएर अगाडि बढ्न सक्नु पर्दो रहेछ। मलाई पनि बिचबिचमा चलाएर महिमा गर्नु नै जान मन नलाग्ने, महिमा जानै मन नलाग्ने बनाए। यो पनि दुष्ट शैतानको खेल थियो। तर आज 2 वर्ष अगाडिको इच्छा र चाहत आज ईश्वरले पुरा गर्नुभएको छ। मेरो श्रीमानलाई टिबीको ट्याग लगाउँदा पनि मैले एकदम ईश्वरसँग मागिरहेको थिएँ। अनि ईश्वरको योजना अनुसारै विदेश पुग्नुभयो। विदेशमा ठिकै थियो, कमाइ ठिकै थियो। अनि एकदम मलाई एकदम टाउको दुख्या, गाह्रो भयो भन्ने, कहिले यस्तो भयो भन्ने, उस्तो भयो भन्ने। अनि मैले ईश्वरको सन्तान हामी कहिले पनि हरेस नखानु भनेर यहीँबाट प्रार्थना गर्ने चम्काउने गर्थेँ। अनि उहाँले विश्वास नगरेको भए त प्रार्थना गर पनि भन्नुहुन्थेन, गर्नुहुन्थ्यो, तर उहाँलाई पनि दुष्टले बेला बेलामा चलाइराख्थ्यो अनि विश्वास पनि गर्नुहुन्थ्यो। अस्तिको दिन हो, ईश्वरको योजना यति ठुलो हुने रहेछ। ठ्याक्कै डबल सेलरी हुने ठाउँमा ईश्वरले अर्को कम्पनीमा, नयाँ कम्पनीमा पुर्याउनु भएको छ हिजो। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद म अर्पण गर्छु। नाउँमा धेरै प्रब्लममा परेर, धेरै आपद विपदमा परेर आज ईश्वरले राम्रो काममा।
15-15 दिनमा एकदम टन्सिल भइरहेको थियो। मैले ईश्वरसँग मागिरहन्थेँ मागिरहन्थेँ। आज नानीको पनि त्यो दुष्ट शैतानले ल्याएको हालतलाई ईश्वरले हटाइदिइसक्नुभयो। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। म हेर्नुहोस् हजुर, म ढाडको नसा च्यापिएर एउटै ओछ्यानमा रोएर बसेको मान्छे हो म। तर आज ईश्वरले धेरै खर्च गरे, दुष्ट शैतानले मलाई हल्लातल्लो बनायो, यताउता हस्पिटलमा पुऱ्यायो, तर हस्पिटलको डक्टरको कसैको भर भएन। सिर्फ एउटा ईश्वर सर्वशक्तिमान ईश्वरले गर्न सक्नुहुँदो रहेछ भनेर आज पुरा विश्वासको साथ मेरो ढाडको नसा च्यापेको पनि ईश्वरले सन्चो गराइदिइसक्नुभयो। म सच्चाइमा आएर यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। अनि म सच्चाइमा आएर पनि कसरी नाच्ने होला, कसरी उठ्ने होला भन्थेँ। अहिले मलाई जे गर्दा पनि नाच्दा घुम्दा जे गर्दा पनि ढाड दुख्दैन। ईश्वरले भलचङ्गा गरेर आज दुष्ट शैतानलाई पैतालाको धुलो बनाएर कहाँ पुऱ्याइदिनु भएको थाहै छैन। ईश्वरलाई मात्रै थाहा छ। सर्वश्रेष्ठ एक ईश्वरमा हुने रहेछ सबै कुरा भनेर एकदम विश्वासको साथ ईश्वरले यहाँ गवाई भन्न लगाउनु भएको छ। ईश्वरलाई करोडौँ करोड धन्यवाद छ।
धन्यवाद।
ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। आज मैले यो गवाई भन्नु नै ईश्वरको, आज मैले आएर माइक समाएर गवाई भन्नु नै ईश्वरले मलाई चुन्नुभएको ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। मेरो यो ठुलो गवाईले हजुरहरू सबैलाई फलवन्त आशिष मिलिसक्यो अनि मेरो हजुरहरूको गवाईले पनि मलाई फलवन्त आशिष मिलिसक्यो भन्दै हस् नमस्कार।
हजुरहरूले सम्पूर्ण सुनिसक्नुभएको छ पिता परमात्मा। मेरो घर अर्घाखाँची थियो, म एकदम दुःख कष्टले यहाँ आएँ पिता। हस्पिटलमा जति हस्पिटल धाए नभएर मलाई एकदम सच्चैमा आएर मलाई अहिले भल चङ्गा ठिक भइसक्यो पिता परमात्मा परमेश्वर। धन्यवाद दिन चाहन्छु। ढाड दुख्न ठिक भइसक्यो, घुँडा दुख्न ठिक भइसक्यो, मेरा नसा हड्डी सम्पूर्ण ठिक भइसक्यो पिता। पितालाई धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा पिता परमात्मा। मेरा आत्मा हुनुहुन्छ, मेरा साथमा हुनुहुन्छ भनेर मैले बिहानै बेडीको लुगा बसेको पिता। मेरो दुःख कष्ट रोग रोग हटाइसक्नु पिता परमात्मा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरा जान परिवारमा नि सुख शान्ति समृद्धि आनन्द ल्याइसक्नु छ पिता, धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा पिता। मेरो गवाई भन्नाले पिता मलाई सङ्क्रान्तिको राति 9:30 बजीबाट मेरो छोरीमा एकदम हात दियो पिता। हस्पिटलको बेडमा पुऱ्याउने गरा पिता परमात्मा। शैतान दुष्टले एकदम हालत दियो, एकदम मुढो हो कि मान्छे हो कि थाहा पत्ता नहुने बेहोस अवस्था पुरा पिता। अझ 9:30 बजीबाट बेहोस पारेको भोलि 1-2 बजीसम्म त्यस्तै बनायो पिता परमात्मा। मैले सँगै दिएँ, दुई तिनचोटि सँगै दिनु भएन, केही सिक्न नलागेर म म्यामलाई फोन गरेँ। म्यामलाई मम्मी यस्तो यस्तो भयो के भयो भने म्यामले सँगै दिनुभयो। पछि दिनु भएन पिता, अब चाहिँ शैतानको खेल त होला नि। हस्पिटलको बेडमा पुऱ्यायो, पुऱ्याएर एकदम जहाँ जहाँ देखाएर एकदम नर्मल, फेरि रिपोर्ट पनि नर्मलै, केही देखाएन पिता। मैले गएर एकदम बेचैनी बिहान जाँदा गरेको बाटो म गएदेखि पनि एकदम प्रार्थना गरेको गरेँ, अन्य भाषा गरेको गरेँ गरेको थिएँ। रिपोर्टमा त एकदम नर्मलै देखाएको छ पिता परमात्मा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हुन्छ ठिक भएको छ पिता परमात्मा। त्यो रोग दुःख कष्ट पनि पिता परमात्माले एकदम बाँचुन्जेलीलाई ठिक बनाइदिनुहोस् पिता परमात्मा भनेर मैले रात दिन पुकारेको छु पिता। मैले आउन हस्पिटल लिएर आएको थिएँ, आज मान्दै मानेन, एकदम रुन्छ। अब मलाई त्यति हस्पिटल गएर हुन्न भने यहाँ गएर मलाई के हुन्छ र भन्छ पिता। भन्दिनँ, रुन्छ जति बेला पनि।
त्यो अर्को बोतल थियो नि,
मलाई मम दे, मलाई मम्मी औषधि दे भन्छ पिता।
अर्को बोतल थियो नि, यहाँ बोतल छ त।
हजुरको हातमा सुम्पेपछि पिता, जे गर्ने हजुरले गर्नुहोस्, मेरो सन्तान छोरी हजुरको सन्तान हो पिता, जे गर्ने हजुरले गर्नुहोस् पिता। मलाई केही भन्न सक्दिनँ, केही गर्न सक्दिनँ। मलाई मम्मी औषधि दे, मलाई मम दे, मलाई यस्तो नगर भन्छ पिता। मैले के गर्नु पिता, मलाई केही जान्दिनँ। हजुर हुनुहुन्छ, हजुर साथमा हुनुहुन्छ, आत्मा हुनुहुन्छ भनेर मैले रात दिन पुकारेको छु पिता। हजुर हुनुहुन्छ पिता, जे गर्ने हजुरले गर्नुहोस् पिता, म त केही जान्दिनँ, केही सक्दिनँ पिता। हजुरलाई मैले रात दिन हजुर मेरो आत्मा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ पिता, हजुर हुनुहुन्छ भनेर मैले विश्वास गरेर, मेरो विश्वास गरेर मेरो छोरीलाई पनि एकदम भलो चङ्गा बनाइदिन्छु पिता परमात्मा। टेमटेममा एकदम बेहोस बनाउँछ पिता। कहिले 5 वर्षमा फेरि बेहोस भयो पिता। यो पनि शैतानको खेल होला पिता परमात्मा। मैले केही जान्दिनँ पिता। मैले 21-22 वर्षको गवाईले नि मेरो परिवार घर परिवारमा सुख शान्ति समृद्धि आनन्द दिनुहोस्। नभइकन ईश्वरको नदिइसक्नु पिता।